व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई समर्थित समूहले विभिन्न 5वटा सार्वजनिक निकाय तथा संस्थाको वेबसाइट ह्याक गरेको दावी गरेको छ। नेपालका लागि नेपाली नाम गरेको उक्त समूहले नेपाल विद्युत प्राधिकरण, सडक विभाग, उद्योग विभाग लगायत संस्थाको वेबसाइट ह्याक गरेको दावी गरेको हो। यी बाहेक मिरमिरे लघुवित्त इन्द्रावती क्याम्पसका सर्भरहरूमा आक्रमण गरेको समूहले दावी गरेको छ। उक्त समूहले वर्तमान अन्तरिम सरकार विरुद्ध साइबर युद्धको घोषणा गरेको छ। उसले भनेको छ, हामीले दुर्गा प्रसाईलाई रिहा गर्न सरकारलाई धेरै पटक समय सीमा दिएकाले हामी नेपालको अन्तरिम सरकार विरुद्ध साइबर युद्धको घोषणा गर्छौं। गिरफ्तारी साँच्चै अलोकतान्त्रिक र विशुद्ध राजनीतिक थियो। अब झन अन्तरिम सरकारसँग जोडिएका सबै साइटहरूमा द्रुत रूपमा आक्रमण गर्ने समेत उक्त समूहको धम्की छ। उक्त समूहले आफ्नो उद्देश्य अन्तरिम सरकारसँग जोडिने सबै कुरामाथि आक्रमण गर्नु र डाटा सेन्टरबाट सबै कुरा मेटाउनु रहेको समेत जनाएको छ। आफूसँग प्रत्येक डाटा सेन्टरमा पहुँच रहेको र प्रत्येकलाई आक्रमण गर्ने जनाएको छ। यद्यपि उक्त समूहले भनेका सबै संस्थाको वेबसाइटमा हाल कुनै अवरोध भने देखिँदैन।